एकचोटि एकजना मानिसले हाम्रै मेरै गाउँ ठाउँतिरको मलाई एउटा क्वेसन सोध्नुभएको थियो, के गर्दैछौ तिमी अहिले, के गरिरहेछौ भनेर। सर्वप्रथम मलाई यो क्वेसन सुनिरहँदाखेरि यति खुसी लाग्यो, यति आनन्द आयो, वाउ। र तपाईँको क्वेसनले मलाई यति धेरै खुसी मिल्यो, यति आनन्द आयो, त्यसको लागि पहिला त मैले तपाईँलाई धन्यवाद दिन्छु भनेर मैले भने। अनि त्यसपछि मैले भने, म आफूले चाहेको, आफूले सोचेको, आफूले रोजेको जीवन बिताइरहेको छु। एब्सोल्युटली, एकदमै चुज गरी गरी मैले आफ्नो जीवन, आफ्नो पल पल समय बिताइरहेको छु। हो, यसै कारणले म यो थोप्रा यति धेरै खुसी भएको देख्नुहुन्छ तपाईँहरूले। यदि म चाहे त्यो जतिसुकै पैसा आओस्, जतिसुकै सम्मान मिलोस्, त्यो एकदम सामान्य लाग्छ मलाई। जहाँ म हुँदिनँ पैसा आएर के भयो, नाम आएर के भयो, हँ? हो, मन पर्दैन भने पैसा भए पनि नाम भए पनि छोडिदिन्छु म। यहाँ आनन्द आउनु पऱ्यो, शान्ति हुनु पऱ्यो कि वास्तविक शान्ति। है। मैले भनेको भने मैले आफूले चाहेको, रोजेको, खोजेको जीवन बाँचिरहेको छु म अहिले। यो हरेक मानिसको लागि सफलताको डेफिनेसन, सफलताको परिभाषा योभन्दा ठुलो अरू के हुन सक्ला र? कोही मानिसहरू समाजले, देशले, परिस्थितिले हेर्दाखेरि उनीहरू सफल जस्तो मानिन्छन्, तर वास्तवमै उनीहरूलाई यो क्वेसन सोध्यो भने तिनीहरू आफूले चाहे जस्तो जीवन नबाचेको, बाँच्न नसकेको कारणले असफल, के अरे खुसी, सुखी, सफल आफ्नो नजरमा नमानिन सक्छन्, होइन त? त्यस कारणले फर्स्ट क्वेसन के हो, फर्स्ट कुरा के हुनु पर्यो भन्दाखेरि तपाईँ तपाईँको नजरमा सफल हुनु पर्यो। यही हो वास्तविक सफलताको परिभाषा। सबभन्दा योभन्दा ठुलो, योभन्दा राम्रो सफलताको परिभाषा अरू हुनै सक्दैन कि यस म मेरो जिन्दगीदेखि बहुत खुसी छु, मलाई यस्तै नै जिन्दगी जिउन मन छ, यसरी नै बाँच्न मन छ। है त।